गण्डकी आयुर्वेद अस्पताल सरकारी क्षेत्रबाट सञ्चालित यो एउटा नमुना अस्पताल बन्दै गइरहेको छ। यहाँ आवासीय रूपमा बिरामीहरूको उपचार भइरहेको हुन्छ। यहाँहरूले आफ्ना रोग अनुसारको सुविधाको लागि यहाँ दिइने सुविधाहरू यहाँ बाहिर राखिएको छ। विरेचन र विरेचन विधिको पनि बारेमा यहाँ गर्नुभएको छ। विभिन्न औषधि सेवन गराएर दोषहरूलाई गुदा मार्गबाट निकालिने स्वस्थ व्यक्तिले शरद ऋतुमा गरेन त अत्यन्त लाभकारी हुन्छ। जस्तै यसमा ज्वरोको लागि छाला रोग, मधुमेह, पाइल्स, फिस्टुला, अरुचि, श्वास रोग, अजीर्ण यी विषयहरूमा रहेको छ। यहाँहरूका यस्ता समस्याहरू छन् भने आउनुहोला। वमन औषधि सेवन गराएर शरीरमा भएका विजातीय टक्सिनहरूलाई, पदार्थहरूलाई मुखबाट बाहिर निकाल्ने स्वस्थ व्यक्तिले समेत वसन्त ऋतुमा चैत वैशाखमा गर्नुपर्ने लाभकारी वमन गर्न सकिने रोगहरू दम, अम्लपित्त, छारे रोग, पिनास, छाला रोग, अपच, मोटापना। यसै गरी आउनुहोला, यहाँ विभिन्न रोगको बारेमा जानकारी छ। यसै गरी यो नस्य छ, औषधीय तेल रस पाउडर नाकको प्वालबाट भित्र हालिन्छ। नस्य गर्नका लागि सकिने रोगहरू पिनास, दाँतको रुखाइ, अर्धावभेदक, टाउको दुखाइ, अनुहारको प्यारालाइसिस, गलगाँड, बोली बन्दको समस्या। यसै गरी अर्को रहेको छ शिरोधारा। तेल तथा अन्य औषधि तथा तरल पदार्थलाई शान्त र निरन्तर तरिकाले निधारमा विधिपूर्वक धारा लगाएर गरिने उपचार शिरोधारा गर्न सकिने रोगहरू, नसा सम्बन्धी रोगहरू, neurological, Parkinson disease, Alzheimer's disease, छारे रोग, टाउको दुखाइ, अनिद्रा, मानसिक रोग जस्तै depression, post traumatic stress disorder यस्ता समस्याहरूको लागि यो गण्डकी आयुर्वेद अस्पतालमा यहाँका सुविधाहरू यस प्रकार रहेका छन्। यहाँ हजुरले हेर्न सक्नुहुन्छ उपलब्ध सेवाहरू ओपिडी, बहिरङ्ग विभाग, इन्डोर अन्तरङ्ग विभाग, प्याथोलोजी, अग्निकर्म, मर्म चिकित्सा, जलौका, अकुपञ्चर, शिराभेद, पञ्चकर्म, क्षारसूत्रोपचार विधि। धन्यवाद।